हाम्रो आज नेपालबाट आउनुभएको नेपालको राष्ट्रिय खेलाडी, हामी सम्पूर्ण नेपालीहरूको गौरव र तमुधी लगायत तमुहरूको पनि शानको रूपमा उदाएको तारा हाम्रो एरिका गुरुङज्यूलाई बेलायतमा स्वागत गर्नु साथसाथै आज यो माहौलमा हामीलाई गोर्खा प्यालेसले चाहिँ उहाँहरूलाई मिट एन्ड ग्रिट जस्तो एउटा कार्यक्रम पनि आयोजना गर्नको लागि सहयोग गरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद। र आजको यो छोटो परिचयात्मक कार्यक्रमको लागि सर्वप्रथम त अध्यक्षता गरिदिनु हुन तमुधी युकेको अध्यक्ष श्री जुमकाजी गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। यो हामीमा धेरै हामी तमुधीको धेरै मान्छेहरू त छैन, यद्यपि यो छोटो समयमा पनि एउटा हाम्रो नेपालको राष्ट्रिय खेलाडी साथसाथै उहाँसँग आउनुभएको हाम्रो कोच कुशल श्रेष्ठज्यू र उहाँको धर्मपत्नी हाम्रो तारा गुरुङज्यूलाई पनि बेलायतमा स्वागत गर्दै उहाँहरूसँग चाहिँ तमुधी युकेको सदस्यहरू साथसाथै यहाँ रहेको विभिन्न सङ्घ संस्थाको प्रतिनिधि गरेको हाम्रो गुरुङ समुदायबाट आउनुभएको सम्पूर्णलाई चाहिँ लिएर आएर छोटो समयमा यो परिचयात्मक कार्यक्रम आयोजना गरेका छौँ र त्यसको लागि चाहिँ आज स्वागत मन्तव्य राखिदिनु हुनको लागि तमुधी युकेको उपाध्यक्ष कमल गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु।
सबैजनालाई नमस्ते, धन्यवाद विशाल बाबु। ल, हामी नेपालको नाम पनि राख्ने, शान पनि राख्ने र अहिले संसारमै अग्रपन्थीमा आफ्नो कराते होइन को चाहिँ अहिले उस ऐतिहासिक मेडल रच्न सफल हाम्रा एरिका छोरी, अनि त्यस्तै उहाँको कोच भाइ अनि बहिनी र अर्को बाबु पनि खेलाडी होला होइन, उहाँलाई पनि गोल्ड मेडलिस्ट उहाँको एकदम बधाई छ। हामी आज यो तमुदीको सबै साथीहरू र यसमा पनि विभिन्न सङ्घ संस्थामा आबद्ध अध्यक्षज्यूहरू यहाँ थुप्रै हुनुहुन्छ। हामी सबै एकदम खुसीले गौरव छौँ। यसरी छोरीले चाहिँ अब नेपालको नाम पनि राख्ने र हामी गुरुङहरूको तमुहरूको नाम पनि राखेको हिसाबले हामी एकदम खुसी र एकदम गौरवान्वित छौँ। यसको लागि अझ छोरीले प्रगति गर्दै गरोस्, अझ धेरै धेरै गरोस्। हामी सबैको के अरे एकदम साथ सपोर्ट छ तपाईँलाई, प्रतिष्ठा छ। र आज हामी सम्पूर्ण साथीभाइबाट, विशेष त तमुदीको अध्यक्ष यहाँ हुनुहुन्छ, संस्थापक यहाँ हुनुहुन्छ, हामी सबैको तर्फबाट तपाईँलाई यहाँ स्वागत छ, भाइहरूलाई पनि स्वागत छ। त्यसपछि अब अर्को हाम्रो छोरीहरू छ, अर्को फेरि नेपालबाट आउनु गायकहरू छ, सायद उहाँले नै हामी सबैलाई परिचय दिनुहुन्छ होला। यति भन्दै फेरि पनि तमुदी युकेको तर्फबाट हामी सारा सम्पूर्णको तर्फबाट स्वागत गर्दछौँ तपाईँहरूलाई युकेमा।
उहाँ चाहिँ हाम्रो नेपालको राष्ट्रिय कराते खेलाडी र आजको हाम्रो main focus point. Thank you so much for your time Akash sir. हजुर, thank you so much. साथसाथै कोच उहाँलाई यो स्थानसम्म पुर्याउनको लागि हरेक पाइला पाइलामा साथ दिएर ट्रेनिङ गराएर अगाडि बढाउनु हुने कोच कुशल श्रेष्ठज्यूलाई पनि साथसाथै हाम्रो सर्टिफाइड रेफ्री करातेमा र नेपालको लागि पनि राष्ट्रिय खेलमा नि खेलिसक्नु भएको मिसेस तारा गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। र साथसाथै अहिले हाम्रो भर्खर मात्रै उहाँ पनि बेलायतमा गेम खेल्न नै आउनुभएको प्रजुसनलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। र अब हामी छोटो परिचय, सबैले आफ्नो परिचय दिइन्छ हाम्रो विशेष गरेर आजको अतिथिज्यूहरूलाई, र त्यसपछि चाहिँ हामीसँग दुई चारवटा मन्तव्य हुन्छ।
नमस्कार सबैलाई, मेरो नाम मिन प्रसाद गुरुङ, घर पोखरा, पुर्खाली घर सिक्रेस र यहाँ बेलायतमा चाहिँ रिडिङ अलि यति राखौँ है।
हजुर।
Thank you.
नमस्कार, मेरो नाम चाहिँ कमला देवी गुरुङ, नेपालको ठेगाना चाहिँ पर्वत जिल्ला है, अनि रामबजार चिन्नुहुन्छ होला, पोखरा रामबजारबाट। अनि अहिले चाहिँ यहाँ बेलायतको फार्ममा बस्दै आएको छु। आज चाहिँ हाम्रो नेपालको राष्ट्रिय खेलाडी एरिकालाई welcome गर्न पाउँदा एकदम खुसी छु। हाम्रो राष्ट्रको शान गौरव एकदम सबैले एकदम गौरव गर्ने हाम्रो गुरुङको चेली, एकदम बधाई छ तपाईँको। अब फ्युचर अझै राम्रो हुँदै जाओस्, उत्तर उत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। अनि म चाहिँ हाल चाहिँ तमुधी युकेको आमा समूहको अध्यक्ष छु है। धन्यवाद।
मेरो नाम दिलराज गुरुङ, गाउँपालिका घन्चा गाउँ र नेपालमा पनि यहाँ चाहिँ अल्डरसट बस्छु। तमुदीको एडभाइजर छु। धन्यवाद।
मेरो पाला आएको छ। सम्पूर्णमा नमस्ते। मेरो नाम कुमार गुरुङ। मेरो गाउँ धम्पुस कास्की। अहिले म के अरे फार्नब्रो नर्थ क्याम्पमा बस्छु। युकेको परिवेशमा भन्नुपर्दा, यो सङ्घ संस्थाको कुरा गर्नुपर्दा म धम्पुस परिवार युकेको निवर्तमान अध्यक्ष, सहारा युकेको पूर्व अध्यक्ष र अहिले म कोने भोटाने घोटे गुरुङ तमु समाज युकेको वर्तमान अध्यक्ष र भेरी प्राउडली भन्नुपर्दाखेरि हाम्रो तमुदी युकेको advisor. Thank you so much. Thank you.
पोखरामा चाहिँ बगरमा बस्छु अनि यहाँ चाहिँ एउटा व्यवसाय गरेर बसिराखेको छु। अल्डरसटमा बस्ने चाहिँ रिडिङमा।
सबैलाई नमस्ते। मेरो नाम कुसाङ गुरुङ। मेरो ब्याकग्राउन्ड म आर्मीबाट रिटायर अफसर हो। अहिले म नेपालको गाउँ मेरो पर्वत चार भन्ज्याङमा पर्छ, पोखरा। अनि अहिले म क्याम्बेलीमा बस्छु। अहिले पूर्व सहारा युकेको अध्यक्ष अनि प्राउडली भन्दा म तमुदी युकेको एडभाइजर। अनि म पनि स्पोर्ट एकदम मनपर्ने मान्छे। म when I was in the army मैले थुप्रो स्पोर्टहरू मैले पार्टिसिपेट गरेँ। मैले एभरेस्ट म्याराथन कोच अनि छोरी अनि अरूलाई थाहा छ। म 4 घन्टा 2 मिनटमा मैले 2 वर्ष दुई पटक नै मैले सेकेन्ड प्लेसमा आउन सकेँ। वर्ल्डको हाइएस्ट माउन्टेन हो, तपाईँलाई थाहा छ त्यो चाहिँ, सरी एभरेस्ट म्याराथन हो। साउथ इस्ट एसियाको माउन्ट किनाबालु क्लाइमाथन त्यो चाहिँ मैले ह्याट्रिक अनि मैले वर्ल्ड रेकर्ड राखेको 2091मा। अनि मैले ह्याट्रिक गरेँ 91, 92, 93। अनि मलाई किनभने अहिले यो करातेको उसमा आउँदा I love to के भन्छ स्पोर्ट्स अनि मार्सल आर्ट। अनि म पनि ताइक्वान्डो खेल्थेँ, राम्रो खेल्थेँ मैले। तर मेरो रनिङ मेरो प्रायोरिटी भएकोले गर्दा म रनिङमा बढी फोकस गरेँ। त्यसपछि नेपाल आर्मी, गोर्खास अनि मेरो आफ्नो नाम चाहिँ राम्रोसँग सफल गर्ने मैले सकेँ भन्ने लाग्यो।
दाइको त मूर्ति छैन, उहाँ मलेसियामा मूर्ति छैन त।
फेरि पनि thank you, यति नै भन्न चाहेँ।
दाइले एउटा कुरा छुट्टै, उहाँको चाहिँ मलेसियामा त्यो के माउन्टेन अरे त्यहाँ ह्याट्रिक गरेको हो कि उहाँले भनिसक्नु 3 चोटि मूर्ति पनि छ त्यहाँ है। यदि हामीहरू कोही मलेसिया गयो भने दाइको त्यहाँ मूर्ति राखेको छ है।
Thank you very much. सम्पूर्णमा नमस्कार। मेरो नाम शारदा गुरुङ। म चाहिँ यहीँ नर्थ क्याम्पमा बस्छु। मेरो नेपाल घर स्याङ्जा र म चाहिँ हाल सहारा युकेको वर्तमान अध्यक्ष। Thank you very much यहाँ सबैजनालाई।
नमस्ते सम्पूर्ण अहिले हाम्रो पाल्नुभएको पाहुनाहरू, हाम्रो खेलाडी भाइ बहिनीहरूलाई एकदमै युकेमा स्वागत छ है। अनि जति पनि हाम्रो यहाँ पाल्नुभएको हाम्रो तमुदी युकेको अध्यक्ष अनि सहारा युकेको अध्यक्ष सम्पूर्णलाई एकदम नमस्कार भन्न चाहन्छु। मेरो नाम कृष्ण गुरुङ, म स्याङ्जा कोल्नाबागोट र अहिले यहाँ चाहिँ क्याम्बोडियामा बस्छु। म सहारा युकेको निवर्तमान अध्यक्ष र म पूर्व ताइक्वान्डो खेलाडी हो। अनि म ताइक्वान्डो र बक्सिङ हो मेरो, अनि मेन चाहिँ मेरो स्विमिङ हो। म रिटायर हुँदा पनि म बटालियनमा स्विमिङ च्याम्पियन भएर निक्लेको।
म चाहिँ मेरो नाम नन्दजङ गुरुङ। म के अरे गाउँ चाहिँ मेरो नेपालमा सिक्लेस हो, बसाइ पोखरामा थियो। बसाइ सराइको क्रममा अहिले युके आएर म फार्नब्रोमा बस्छु। तमोधीसँग आबद्ध भएको लामो भयो। म पूर्व अध्यक्ष तमोधी युकेको। धन्यवाद।
मेरो नाम चाहिँ कुशल श्रेष्ठ। नेपालमा घर चाहिँ धनकुटा हो। अहिले चाहिँ काठमाडौँ बस्ने गरेछु। करातेको अहिलेको राष्ट्रिय टिमको प्रमुख प्रशिक्षकमा छु। एज अ प्लेइङ लाइफमा 12 वर्ष जति नेसनल टिममा बसेर खेलेँ, नेपालको लागि खेलेँ। साफकेमा गोल्ड मेडल जितेँ, साफकेमा 4वटा मेडल जितेको छु नेपालको लागि। सो युकेमा पनि म एज अ प्लेइङ लाइफमा आएको थिएँ, यहाँ पनि मेडल जितेर गएको थिएँ त्यतिखेर पनि। तर त्यतिखेर हाम्रो पालामा अलिकति सोसियल मिडिया थिएन, चिनजान पनि भएन। मिलन दाईसँग चाहिँ त्यतिखेर पनि चिनजान भएको थियो। उहाँले एभरेस्ट भन्ने एउटा पत्रिका त्यतिखेर चलाउनुहुन्थ्यो, त्यसमा मेरो इन्टरभ्यू छापेको थियो त्यतिखेर। सो लामो दौरान पछाडि अहिले अब एरिका एज अ नेपालको डायमन्डको रूपमा तपाईँहरूसँग उपस्थित भएको छ। एज अ गुरुङ कम्युनिटीलाई मात्रै होइन, नेपाललाई नै प्राउड बनाएको छ। हामी सबैले यो कुरामा जहिले पनि गर्व गर्ने गरेछौँ। र युके आउँदाखेरि तपाईँहरूको साथ सहयोग पाएको छु, फ्यामिलियर एउटा इन्भाइरोमेन्ट पाएको छौँ। यसको लागि हजुर सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते, मेरो नाम टङ्क मार्टिन गुरुङ। मेरो घर चाहिँ सिक्लेस कास्की, पोखरा, लालीगुराँस टोल। हाल चाहिँ म फार्नब्रो म बस्दै आइरहेको छु र म चाहिँ सिक्लेस पार्चे समाज युकेको चाहिँ महासचिव र तमुदी युकेको चाहिँ अहिले कार्यसमिति सदस्य छु। र चाहिँ एकदमै खुसी लाग्यो आज चाहिँ टिभीमा हेरिरहेको थिएँ एरिकालाई है। म एकदमै स्पोर्ट्सलाई फलो गर्छु, तर खेल्न चाहिँ खेल्दैन है, तर चाहिँ एकदमै फलो गर्छु। सबै टेनिस, कराते होइन, सबै कुरा फलो गर्छु। फुटबल विशेष गरी चाहिँ म फुटबलको चेल्सी फ्यान हो है। अनि ल के अरे एकदमै welcome छ।
र आजको आकर्षणहरू चारजना भनिसक्यौँ, यसैमा पनि तर लोछारको लागि आउनुभएको दुईटा अतिथिहरू पनि छ, उहाँलाई पनि म छोटो इन्ट्रोड्युस गर्न चाहन्छु। हाम्रो यस लोछार 2025को लागि तमुदी युकेकै निमन्त्रणामा आउनुभएको दुईजना कलाकारद्वय हाम्रो नेपाल आइडलमा सेकेन्ड हुन सफल।
नमस्ते, म सलोमी गुरुङ। अब युकेमा त एक महिना भइसक्यो, अनि हजुर सबैलाई देखिराख्दाखेरि चाहिँ अलि पहिलाको भन्दा चाहिँ अलिक बोल्ने सक्ने भइसकेको छु है, किनभने चिनिसकेको छु, यो फेसहरू देखिराखेको भएर अलिक फ्यामिली जस्तो भइसक्यो हामी है। अनि म चाहिँ नेपाल चाहिँ पोखरामा बस्छु, मेरो गाउँ चाहिँ लमजुङ कुमलुङमा हो। खुसी लाग्यो हजुरलाई भेट्न पाउँदा बहिनी। All the best for your future.
मेरो नाम केश बहादुर गुरुङ। मेरो घर भुजुङ लमजुङ र हाल म पोखरा बस्दै आएको छु। अब मेरो पेसा भन्नुपर्दाखेरि हाम्रो दाइले नै भनिहाल्यो, मैले चाहिँ गीत लेख्ने काम पनि गर्छु, बनाउने काम पनि गर्छु र गाउने काम पनि गर्छु। र यति बेला चाहिँ तमुधीको विशेष निमन्त्रणामा चाहिँ त लोछारको लागि युकेमा छु। Thank you.
म पञ्च गुरुङ, विशेष कुचाङ हो। Thank you.
नमस्कार, मेरो नाम रामचन्द्र गुरुङ। मेरो पुरानो ठेगाना माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 9 यामु। हाल चाहिँ पोखरा बस्छु बसाइ चाहिँ। र युकेमा चाहिँ आएको चाहिँ झन्डै 27 वर्ष पुग्यो होला, अडसडै हो बसाइ चाहिँ। र तमुधी युकेको पूर्व अध्यक्ष।
ल नमस्ते, मेरो नाम सूर्य गुरुङ। म चाहिँ नि तमुदी युकेको संस्थापक कोषाध्यक्ष र एनआरयुकेको पूर्व अध्यक्ष 2009-11को। र हाल चाहिँ नि यो रेस्टुरेन्ट चाहिँ दुःख सुख रन गरिरहेको छु अहिलेलाई। Thank you so much. अनि वान सेकेन्ड, सरी, अब हाम्रो कलाकार द्वयलाई त हामीले धेरै सम्मान गरिसक्यौँ र फेरि पनि सम्मान छ। र आजको चाहिँ नि विशेष आकर्षक केन्द्रबिन्दु, हामी सबै नेपालीहरूको सान, सबैको ढुकढुकी, हाम्रो भान्जी एरिका भान्जीलाई एकदम धेरै बधाई, एकदम धेरै शुभकामना। हामी सबैलाई प्राउड बनाउनु भएको छ। अझै धेरै धेरै उत्तरोत्तर प्रगतिको हामी कामना गर्दछौँ। त्यसै गरेर हाम्रो गुरु कुशल श्रेष्ठज्यू, जसले चाहिँ नि एउटा मार्गदर्शन, एउटा गुड डाइरेक्सन दिनुभएको छ। थोरै कन्भर्सेसन मेरो लामो भएको, एक सेकेन्ड है, सरी, पछि त म बोल्न पाउँदैन, म बोल्दैन बोल्दिनँ। हाम्रो चाहिँ नि के अरे गुरुजीले के भन्नुभएको थियो भने हाम्रो एरिका छोरीलाई चाहिँ भान्जीलाई चाहिँ यति धेरै अपर्च्युनिटी विदेशबाट कि यो लेभलमा होइन इन्टरनेसनल चाहिँ नि उहाँ बन्नुभयो। अनि कोचको लागि के अरे बाहिर ट्रेनिङको लागि धेरै अफरहरू अभियसली आउँदाखेरि पनि होइन म कहीँ पनि नजाने, मलाई यो स्थानमा ल्याउनु त मेरो गुरुले यत्रो गर्नुभयो भने म अझ अब मेरै गुरुले जे गर्नुहुन्छ मेरो गुरुको उसमा रहेर म गर्छु भनेर चाहिँ भनेको त्यो सुन्दाखेरि मलाई एकदम आनन्द आयो कि। भनेपछि त्यसको लागि त्यो महान चाहिँ नि के अरे एउटा रेस्पेक्ट गर्नुभयो एरिका छोरीले, त्यसको लागि thank you so much भन्न चाहेँ। त्यस कारण हाम्रो तारा बहिनी जो चाहिँ इन्टरनेसनल रेफ्री होइन, एउटा पूर्व खेलाडी। त्यसै गरेर हाम्रो भाइ पनि कुशल भाइ पनि चाहिँ पहिला साउथ एसियन च्याम्पियन हुनु, गोल्ड मेडलिस्ट हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो। अनि हाम्रो बाबु पनि अहिले यो हार्लोमा चाहिँ नि भर्खर रिसेन्टली चाहिँ नि गोल्ड मेडलिस्ट हुनुहुँदो रहेछ। भाइले एकदम धेरै welcome. यति भन्दा मेरो आफ्नो छोटो परिचय यति हुन्छ। Thank you so much.
म के भन्ने सबैजनालाई, मेरो नाम चाहिँ प्रजसन यामातो श्रेष्ठ हो। म 18 वर्ष हो, अब फ्यु डेजमा 19 हुन्छु। अनि हस्, thank you.
Gen Z.
उहाँ दाइले सबै कुरा भनिदिनु भयो, म बोल्न धेरै जान्दिनँ।
नमस्ते, मेरो नाम जुमकाजी गुरुङ, वर्तमान तमुदी युकेको अध्यक्ष।
सबैले भन्नुभयो हाम्रो तमुदीबाट एकदमै सम्मान गरिने आदर्श तमु त कसैले नाम लिएन यार। स्पेसल अवार्ड उहाँ आदर्श तमु भने हाम्रो वर्षमा एकदम बाँड्ने एकदम स्पेसल अवार्ड हुन्छ। अनि अहिलेसम्ममा हाम्रो तमुदीमा कसले राम्रो गर्छ सबैले पाउँछ होइन, तर अध्यक्षहरूले पाउँदैन, तर मैले पाउने सौभाग्य चाहिँ मिल्यो। हाम्रो दिलराज जेठान आदर्श तमु, कुमार गुरुङ केजी 3को आदर्श तमु, आदर्श उहाँको त दुईजनाले आदर्श तमु, यस्तो अब कहिल्यै हुँदैन होला होइन।
लकिली यता नन्दजङ दाईको पालामा मैले पाएँ उहाँको कार्यक्रममा, अनि मिन्सन।
अब लक्की यस्तो ओ यहाँ एनआरएन युकेको आदर्श तमु। मेरो गाउँ चाहिँ पर्वत ताङ्ले, ताङ्ले, अनि म रामबजारमा बसोबास गर्दै आएको यहाँ फार्मरोमा। अनि त्यहाँदेखि के भन्नु
के भन्छ?
के भन्ने के भन्ने?
होइन, हालमा यहाँ बस्दै आएको छु। म क्विन्स गोर्खा इन्जिनियरको सिपाही पनि हो है, फेरि लाउने पनि है। ल, thank you very much.
हजुर नमस्कार, मेरो नाम एरिका गुरुङ। मेरो गाउँ चाहिँ धादिङ अनि बसोबास चाहिँ काठमाडौँ मनमाइजीमा गर्दै आइरहेको छु। अनि मेरो पढाइ चाहिँ ब्याचलर थर्ड इयर पुगेँ अनि सँगसँगै स्पोर्ट्सलाई पनि लग्दैछु। स्पोर्ट्स मात्र प्लेयर मात्र भएर भएन, एजुकेसन पनि अभियसली चाहिन्छ। सो एजुकेसन पनि लग्दैछु। म फर्स्ट चिनिएको चाहिँ अस्ति भर्खरै हाम्रो हान्जाओमा एसियन गेम्सको सिल्भर मेडलिस्ट, जुन चाहिँ एउटा हिस्टोरिकल सिल्भर मेडलिस्ट एउटा हुन पुगेँ। अनि त्यसपछिको अचिभमेन्ट हेर्ने हो भने चाहिँ धेरै नै छ, तर पनि स्टिल मोर टु do. अनि अस्ति भर्खरको पनि प्रिमियर लिग एउटा मेरो सपना नै थियो त्यहाँसम्म पुग्ने पनि, तर त्यो प्रिमियर लिगमा पनि हामीले गोल्ड मेडलको टार्गेट सेट गर्न पुगिसक्यौँ। सो नेक्स्ट टाइम धेरै अहिलेसम्मको मैले प्रिमियर लिग दुईवटा खेलेको छु, तर अहिले आएर हेर्दाखेरि दुईवटामा हाम्रो नेपाल त्यहाँसम्म पुग्न पनि सकेको थिएन। अहिले चाहिँ नेपालले गोल्ड मेडल जित्छ भन्ने एउटा वातावरण पनि बनिसक्यो। सो म चाहिँ हल्का फाइनल हारेर हल्का स्याड थिएँ, डिसपोइन्ट थिएँ, तर त्यो कुरामा चाहिँ के भयो भने ड्रिम्सहरू बिग गर्नुपर्छ, तर भगवान्ले समय पनि हल्का राखिदिनु हुँदो रहेछ भन्ने कुरा चाहिँ फिल भएको छ। सो मैले जति गर्न सक्छु, जति गर्न सकेँ त्यो रिजल्ट्सहरू चाहिँ यसमा आयो। फाइनल यसपालि हारेँ, तर अझै मिहिनेत गर्नेछु यो रिजल्ट आएअनुसार। अनि अर्को नेक्स्ट पालिमा सायद फाइनल्स पनि विन गर्न सक्छु होला भन्ने एउटा मोटिभेसन आएको छ।
तमुदी युकेको महासचिव र यो चाहिँ मेरो दोस्रो कार्यकाल हो। नेपालमा चाहिँ स्याङ्जाबाट र हाल अल्डरसटमा बस्दै आएको छु। त्यही नै हो मेरो छोटो इन्ट्रोडक्सन चाहिँ। सामाजिक कामहरूमा एकदमै रुचि लाग्ने भएर यसरी तमुदी युकेको सेवा गर्ने मौका मिल्दा चाहिँ म आफूले आफूलाई चाहिँ एकदमै भाग्यमानी ठान्दछु र त्यसको लागि चाहिँ यो मौका दिनुहुने हाम्रो अग्रज जति पनि तमुदी युकेको अग्रज अध्यक्षज्यूहरू हुन्छ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथसाथै तमुदी युकेको सम्पूर्ण हाम्रो शुभचिन्तकज्यूहरू, सल्लाहकारज्यूहरू, सम्पूर्ण हाम्रो सदस्यज्यूहरू, भोलिन्टियर, उहाँहरूले गर्दाखेरि नै म आज यो पोजिसनमा रहेर यसरी नेपालको राष्ट्रिय खेलाडीलाई यहाँ स्वागत गर्न चाहिँ कार्यक्रम चलाउन पाइरहेको छु। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
म गोर्खा मिडियाको म्यानेजिङ डाइरेक्टर हो र मेरो घर चाहिँ कास्की पोखरा। तमुदी युकेमा 2005 म जब म इन्ट्री भयो त्यहाँदेखि अहिलेसम्म अफिसियल फोटोग्राफर र स्टिल तमुदीमै आबद्ध छु। Thank you so much.
महासचिव डाक्टर विशाल। कस्तो हुँदो रहेछ भने अब समय बित्दै गयो। तमुदी अफिसियली 2000मा फाउन्ड भएपछि 25 वर्षमा आइपुग्दाखेरि अनि हामीले एउटा सिल्भर जुब्ली मनाउने जुन सोच जुन अब आउने क्रममा अब यहाँ त हामी अब आफ्ना काम गर्ने आफ्नो जे जे छ कस्तो भने समय बितेकै थाहा नहुने क्या। ओ my God, 25 years होइन गर्दाखेरि अनि त्यो कुराहरूमा चाहिँ आफ्ना आफ्ना कुराहरू चाहिँ त्यहाँ अब कस्तो किसिमले चाहिँ हामीले सेलिब्रेट गर्ने भन्ने क्रममा चाहिँ अब हामीले आफ्ना जुन मातृभूमि नेपालमा चाहिँ जुन एउटा हरेक वर्ष हामी जान्छौँ, हरेक किसिमको साथ र सहयोग चाहिँ हामीले सकेको हामीले दिँदै आएको क्रममा अनि हामीले कतै जुन एउटा खेलाडी भन्ने कुरो चाहिँ एउटा देशको गहना हो होइन, अनि त्योप्रति पनि हामीले केही सोच्नुपर्छ कि भन्ने एउटा मलाई अलिकति स्ट्राइक भएपछि मैले हाम्रा अध्यक्ष त्यो बेलामा चाहिँ वर्तमान हरि गुरुङ हुनुहुन्थ्यो, त्यसपछि जुनकाजी दाई आउने अध्यक्ष र अरू हाम्रा भूपू अध्यक्षहरूसँग मैले यो मेरो आफ्नो एउटा सोच राखेपछि ठिक छ, पुरस्कार भन्ने कुरा त्यो सानो ठुलो त्यो आफ्नो ठाउँमा छ, तर एटलिस्ट विदेशमा बसेको अब एउटा चाहिँ एउटा अब गुरुङ कम्युनिटी भनेर जुन स्थापना गरेको छ, केही न केही हामीले आफ्ना समुदायलाई पनि एउटा राम्रो एउटा इन्टरनेसनली लेभलमा चाहिँ जुन देशकै नाम इमेज राखेको छ भने हामीले केही रेकगनाइज गरिदियो भने त्यसको चाहिँ रिजल्ट र उसको सेल्फ त्यो प्लेयरलाई पनि केही मोटिभेट हुन्छ कि भन्ने एउटा सोच मैले उहाँहरूलाई राख्दाखेरि सिल्भर जुब्लीमा चाहिँ बाट सुरु चाहिँ गर्ने एउटा तय भएपछि पछि अब कसलाई अब गर्ने भन्ने खोज्ने क्रममा म आफैले त्यो चाहिँ खोजेँ। सबै प्लेयरहरूको प्रोफाइलहरू मैले सर्च गर्दै हिँडेँ होइन, गर्दाखेरि एरिकालाई।
तमुधीका वर्तमान अध्यक्ष जुमकाजी दाई, फर्स्ट लेडी बिज्यू अनि सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू यहाँ हुन्छ, सबैलाई एकमुष्टमा नमस्कार। आज त्यहाँ जाहिर गर्दा गर्दै जुमकाजी दाईले अनि हाम्रो संस्थापक अध्यक्ष मिन सोल्टीजीले जुन हाम्रो एरिका नानी को चाहिँ कुरा गर्यो कि मलाई ल यहाँ आउँदा एकदमै खुसी लाग्यो क्या है। अब यसरी नेपालबाट नेपालकै प्रतिनिधित्व गरेर यहाँसम्म आएर पनि त्यत्रो एचिभमेन्ट हासिल गरेको है नानीलाई चाहिँ मैले चाहिँ स्वागत गर्न पाउने भएको मलाई एकदमै खुसी लाग्यो मलाई। र मैले चाहिँ एकदमै ए ओहो त्यो कार्यक्रममा त म आउँछु नि भने मैले। यसमा पनि अनि हाम्रो कोच कुशल सर अनि के अरे हाम्रो कोच बहिनी र नानीलाई अनि बाबुलाई एकदमै बधाई। र अर्को कुरा अघि नानीले चाहिँ के अरे जुन फाइनलमा चाहिँ अलिकति भनौँ न यो फाइनल चाहिँ विन हुन नसकेको कुरा गर्नुभयो, यसै चित्त दुख्यो कि मेरो कि है, चित्त यसरी दुख्यो कि उहाँले यस्तो कोसिस गर्दा गर्दै पनि मैले हाम्रो देशतिर गएँ कि म त क्या नेपालतिर के है, कतै हाम्रो देशले गर्दाखेरि हाम्रो खेलाडीहरूले अपर्च्युनिटी नपाएको हो कि होइन। रात दिनको चाहिँ कुर्सीको के अरे तानातान है, रात दिन चाहिँ अब हडतालको हडताल, त्यस्तै बेलामा पनि यति ठुलो एचिभमेन्ट गऱ्यो भनेको धेरै ठुलो कुरो लाग्यो कि मलाई तपाईँ हेर्नुहोस् है। यो कुरो त अहिले भन्दा पनि हाम्रो कुशल सर र हाम्रो तारामणिहरू कति बुझ्यो होला त्यो के अरे यो समयलाई के।
सम्पूर्णमा नमस्ते, सम्मान, नमस्ते। खास केही नभन्नु भनेको, अब आफ्नो परिचय अघि नै दिइसकेँ, तर पनि आज एकदम खुसी लागेको छ। हाम्रो यो चाहिँ सब के अरे तमुधीको चाहिँ विशेष कार्यक्रम हो। यसमा अघि मैले आफ्नो परिचय दिँदा नै एकदम प्राउडली भन्नुपर्दा तमुधीको एउटा एडभाइजर को एउटा सानो जिम्मेवारी लिएर काम गरिरहेको छु।
पूर्व सहकोषाध्यक्ष पनि हो नि यार।
यसमा आज विशेष व्यक्तिहरू चाहिँ हुनुहुन्छ, तर पनि हाम्रो महासचिव डाक्टर विशाल गुरुङले एउटा सानो समय दिनुभयो, मौका दिनुभयो, यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। विशेष त अब आजको यो विशेष कार्यक्रममा एरिका छोरीको कुराहरू चाहिँ हामीले सुनिरहेका थियौँ, हेरिरहेका थियौँ, तर पनि आज प्रत्यक्ष रूपमा अब भेट्ने मौका मिल्यो। यसको लागि we are very proud of यो छोरी है, that's the main thing. यसमा चाहिँ नि अघि हाम्रो चाहिँ फाउन्डर चेयरम्यान मेरो आदरणीय दाइ मिनबहादुर गुरुङजीले सम्पूर्ण एकदम क्लियरली भनिसक्नु भएको छ। एउटा फेरि म एउटा सहाराको पूर्व अध्यक्ष भएको हुनाले पनि we are very related with the sports होइन। अब एनी इभेन्ट जुनै पनि स्पोर्ट्सको चाहिँ जुनै भए पनि एउटा स्पोर्ट्ससँग रिलेटेड भएको हुनाले अब स्पोर्ट्सको नाम आउनु साथ एकदम खुसी लाग्छ। त्यसैमा आज एरिका छोरीको लाई आज हामीले एउटा तमुधीको विशेषतामा सम्मान स्वागत गर्न पाउँदा we are so proud of you.
ल सुरु गरेँ है।
हाम्रो सकिसक्यो, तपाईँ भर्खर सुरु।
क्यामेरा पनि आयो।
हिजो पनि एयरपोर्टमा भेट भएको थियो होइन। जे होस् एकदमै रमाइलो जस्तो लाग्छ मलाई। यहाँहरूलाई कस्तो लागेको छ होइन? दुःख सुखको गफगाफ, मिठो नमिठो खाइएको छ, बसिएको छ र भविष्यमा पनि यसरी नै बस्न पाइयोस् भन्ने कुरो चाहना गर्न चाहन्छु भन्दै फेरि पनि यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो आफ्नो छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
Thank you very much. हाम्रो तमुदी युकेका महासचिव विशाल, डाक्टर विशाल भाइ।
Thank you.
One second.
तालिया, तालिया।
Thank you very much. फेरि मिलाउँ न त, स्पोर्ट मान्छे भएर मिलाउँछ नि। यसलाई हेरौँ कतिचोटि खाता लाउनु, यसरी नै खाता लगाइराख्नु पाउँ है।
एकदमै बधाई छ। यसरी नै हाम्रो प्रतिभालाई अझै अगाडि लैजानु होला। अझै माथि लैजानु है। एकदमै बधाई छ है, धेरै धेरै प्रगति गर्नु होला है। अब यस्तो कोर्सहरू फिकर गर्नु पर्दैन, गुरुङको नाम अझै माथि लैजानु है।
म एउटा कने घोतने घन्ने गुरुङ तमु समाज युकेको चेयरम्यान भए पनि I'm very proud of as a advisor of Tamudi UK है, म त्यो भन्छु। अनेस्टली भन्नुपर्दाखेरि मैले मेरो बहिनी सरहरूलाई चाहिँ प्रिपेयर गरिनँ, एउटा खाता पनि मैले लगाउन सकिनँ। I'm very sorry, तर पनि we are so proud of you. मैले एरिका छोरीको लागि मात्रै सानो प्रिपेयर गरेको थियो एज अ एसोसिएसन। बाबु, congratulation and thank you so much, we are so proud of you है। मेरो बहिनी नमस्ते, ल बधाई छ। अनि हामी चाहिँ सबै प्राउड अफ गर्छु है। Sir thank you so much है, thank you sir. मेरो एरिका छोरीको लागि एउटा संस्थाको तर्फबाट होइन, ल है, यो चाहिँ नि हाम्रो चाहिँ सानो एउटा कने घोतने घन्टे गुरुङ तमु समाज भनेको एउटा युकेको समाजमा एउटा पारिवारिक संस्था हो है। त्यो भएर आफूले पनि त्यो बुझ्नु हो है छोरी। ल ओके छोरी, ल यो अनि यो चाहिँ नि विशेष सानो सपोर्ट ल।
अस्ति हामी उसको बोलेको थियौँ नि, के अरे सरस्वती बहिनीलाई हो नि, हो पछि
विशेष गरी तमुदी युकेका अध्यक्ष जुन दाइ, सबै विभिन्न सङ्घ संस्थाबाट आउनुभएको छ, निम दाई, सूर्य दाई लगायत सम्पूर्ण दाईहरू। विशेष गरी युकेको बसाइमा, युकेको सुरुमा आउने विषयमा एउटा हार्लो ओपन भन्ने च्याम्पियनसिप थियो 25मा। मैले बारम्बार यो कुरा भइ पनि सकेको थियो। अब सहभागी हुन पाएनौँ, त्योभन्दा ठुलो एचिभमेन्ट हामीले अर्को टर्कीमा पायौँ। त्यसको लागि बेस्ट फाइटर्सहरूलाई चाहिँ उनीहरूले एक दिन डिले गरिदियो, राखिदियो, जसको कारणले हामीले यहाँ सहभागी हुन पाएनौँ। त्यसको लागि सरी भन्न चाहन्छु। र तमुदी युकेलाई विशेष गरी धेरै धेरै धन्यवाद। हामीलाई आतिथ्य भन्दा पनि आफ्नै घर आएको जस्तो फिल भइरहेछ। तपाईँ हामी सबैजना एकदम फ्रेन्डली, फ्यामिलियर फिल भइरहेछ मलाई होइन। त्यसको लागि धेरै धेरै धन्यवाद। विभिन्न अरू संस्थालाई पनि धेरै धेरै धन्यवाद। र मलाई एरिका को अलिकति एचिभमेन्टहरू ब्रिफली अलिकति थाहा छैन, थोरै समय लिउँ विशालजी, थोरै समय लिउँ है।
हुन्छ हुन्छ,
अब एरिका 18+ हाम्रो चाहिँ च्याम्पियनसिप कस्तो हुन्छ भने हजुरको सिनियर च्याम्पियनसिप चाहिँ 18+ भएपछि मात्र खेल्न पाउँछ। हुन त उसले 9 वर्षको करियर वर्षदेखि सुरुवात गरेको हो खेल्नलाई चाहिँ। सो 18 इयर्स हुँदासम्म उसले विभिन्न घरेलु प्रतियोगिताहरू खेलेको थियो, विभिन्न त्यहाँ च्याम्पियन भइसकेको थियो। तर इन्टरनेसनली पार्टिसिपेसन हुनलाई 18 नै हुनु जरुरी थियो। अनि 18+ हुने बित्तिकै हामी ठ्याक्कै इन्डोनेसियामा गएको थियौँ। फर्स्ट उसको इन्टरनेसनल एक्सपोजर त्यहीँ पनि थियो। सो हामी इन्डोनेसियामा वर्ल्ड सिकोरियोको मात्रै वर्ल्ड च्याम्पियनसिप भएको थियो। पहिलो सहभागितामा उसले स्वर्ण पदक जितेको थियो त्यहाँनिर। नेपालको फर्स्ट हिस्ट्री त्यतिखेरै उसले क्रिएट गरेको थियो। सो 18 वर्ष भएको थियो त्यतिखेर। 19 इयर्स हुँदाखेरि चाहिँ 19 वर्षमा 19औँ एसियन गेम खेलेको हन्जौमा। सो त्यतिखेर हामीले उसले जुन सेमी फाइनलमा चाहिँ वर्ल्ड ऱ्याङ्किङको त्यतिखेर नम्बर 1 भएको प्लेयरलाई हराएर फाइनलमा प्रवेश गरेको थियो।
जापानिज होइन?
जापानिजलाई चाहिँ दाइलाई याद छ, जापानिजलाई हराएर फाइनलमा पुगेको थियो। सो त्यो एउटा हिस्ट्री क्रिएट, उसलाई त कति कुरा थाहा पनि थिएन, हिस्ट्री के भइरहेछ उसलाई त्यो, तर मैले पनि उसलाई त्यो भनेको थिइनँ। त्यहाँनिर प्रेसर हुन्छ खेलाडीहरूमा चाहिँ, कोचले धेरै कुराहरू याद राख्नुपर्ने हुन्छ। रिङभित्र छिर्दाखेरि उसलाई के भन्नुहुन्छ के भन्नु हुँदैन। अनि हजुर मलाई अलिकति हजुरलाई क्लियरिफाई पनि गर्नु के जरुरी थियो भने एरिकाले कति म्यासेजहरू रिप्लाई गर्दैन, कति फोनहरू ब्याक गर्दैन भन्ने कुरा पनि तपाईँहरूलाई होला, कतिले म्यासेज पनि गर्नुभएको होला। खास त्यसको चाहिँ क्षमा चाहिँ मैले माग्न चाहन्छु कि मैले उसलाई बारम्बार भन्ने गरेको छु कि फोनको सोसल मिडियामा धेरै इन्भल्भमेन्ट नहो। सो अहिले सोसल मिडियामा इन्भल्भमेन्ट हुने बित्तिकै के भने गेमतिरको ध्यानै हट्छ क्या, अनि त्यता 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 हुन्छ। बरु कति अब्स्ट्याकल्स होला, बेहोर्नु पर्ने ठाउँ म बेहोरौँला, माफी माग्नुपर्ने ठाउँ म माफी माग्ला, तिमी चाहिँ बरु खेल्ने काममा तिमी खेल्नेपट्टि मात्रै फोकस हो भनेर। त्यो कारणले पनि हजुरहरू कतिजनाको म्यासेज उनीहरूले रिप्लाई गर्नु उसले रिप्लाई गर्नु नसकेको पनि होला, त्यो पनि एउटा मेन रिजन हो। सो त्यही भएर आज एरिका गुरुङ यो ठाउँमा पनि भएको, त्यो कुराले पनि अलिकति उसको त्यो ठ्याक्कै गेमभन्दा अरूतिर उसको फोकस छैन, साथीभाइ पनि धेरै छैन, सीमित साथी छ, त्यो पनि खेलाडीहरू नै छ। उसको टिम एउटा टिम राम्रो छ, मनोमयजीमा उसको एउटा क्लब छ, त्यहाँ एउटा क्लबमा 4-5 जना यिनीहरू उस्तै सबैजना नेसनल प्लेयर हो, राम्रो छ। पुष्पका भन्ने दाइले चिन्नु पनि हुन्छ होइन, उनीहरूको टिम छ, all are devoted in karate, एकदम राम्रो छ। अहिले नेसनल च्याम्पियन हो सबैजना। सो टिम पनि सानो भएको हिसाबले ऊ त्यतातिर हुन्छ होइन। आजभन्दा 9 महिना अगाडि एरिकाले जुन वर्ल्ड च्याम्पियनसिप खेल्दै थियो, त्यस पछाडि उसले जस्तै हामीले अब क्रिकेट फुटबलको चाहिँ युएस ओपन, अस्ट्रेलियन ओपन हामीले ठुलो रूपमा हेर्छौँ, रोजर फेडरर गरेर खेल्छ, अर्को को गरेर खेल्छ होइन, सेरेना विलियम्स गरेर खेल्छ युएस ओपनमा। सो करातेको युएस ओपन, करातेको अस्ट्रेलियन ओपनमा चाहिँ नेपालको हिस्ट्रीमा ऊ गोल्ड मेडलिस्ट हो दुइटैमा, जस्तो थाइल्यान्ड ओपनमा पनि। त्यस पछाडिको यात्राको कुरा गर्दैछु म। साउथ एसियनमा त उसले 4वटा गोल्ड मेडल जितिसकेको छ। अनि एसियन पछाडि यसरी रेकर्ड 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 हुँदै गयो। वर्ल्ड हाम्रो चाहिँ डब्लुके भनिन्छ, जुन चाहिँ वर्ल्ड कराटे फेडरेसन हो, त्यसको एउटा गेममा चाहिँ जहाँ चाहिँ ताराले रेफ्री पनि गरेको थियो, पहिलो महिला रेफ्री हुनुहुन्छ कि उहाँले विश्व कराते महासङ्घको गेममा चाहिँ आफूले अफिसिएट गर्नुभएको पहिलो महिला रेफ्री पनि हुनुहुन्छ। एज अ प्लेयरको रूपमा हामी दुईजना चाहिँ नेपालको फर्स्ट कपाल हो कि एसियन गेम खेल्ने चाहिँ हामी फर्स्ट कपाल हो होइन। सो हामी दुईजनै नेसनल टिममा लगभग 8-10 वर्ष खेल्यौँ र उसको वेटमा ऊ अनडिफिटेड हो आफ्नो वेट क्याटेगोरीमा एज अ प्लेइङ टाइममा होइन। अब त्यसरी खेल्दा त्यो टाइममा चाहिँ उसले गोल्ड मेडल पनि जिते हो, वर्ल्ड च्याम्पको ऱ्याङ्क चाहिँ त्यहाँबाट पनि पायो उसले। अहिलेको उसमा चाहिँ यो हजुरहरूले वर्ल्ड च्याम्पियनसिप टर्कीमा खेलेर आएको भनेर भनिरहनु भएको छ, तर हजुरहरूले बुझ्नुपर्ने, मैले बुझाउनु पर्ने कुरा के हो भने यो वर्ल्ड च्याम्पियनसिपमा चाहिँ हजुरको कन्टिनेन्टलबाट आउँछ, तर यो चाहिँ संसारभरिबाट टप 32जनाले मात्रै खेल्न पाउँछ यो गेम चाहिँ। एकदम ऱ्याङ्कको 32जना जो छ उसले भन्दा 33जनाले खेल्न पाउँदैन यो गेम चाहिँ। त्यो 32जनाभित्र ऊ खेलिरहेको हो अहिले होइन। त्यो अपर्च्युनिटी हामीले पाएको। योभन्दा अघिल्लो जुन मोरक्कोमा उसले एउटा हिस्ट्री यही अहिले जुन सिल्भर मेडल जितेको थियो, त्यो ब्रोन्ज मेडल त्यतिखेर जितिरहेको थियो त्यहाँनिर। त्यहाँबाट उसको इन्ट्री भयो यो 9 महिना अगाडि। 9 महिना अगाडि इभन एरिका गुरुङको मात्रै सपना होइन, एज अ कोचको रूपमा मेरो पनि सपना थियो नेपालले प्रिमियर लिगमा वर्ल्ड च्याम्पियनसिप वर्ल्डमा आफ्नो स्थान जमाओस् भनेर। हामी पनि गेम खेल्न जाँदाखेरि मलाई अघि अलिकति हट टच पनि भयो, सायद एज अ प्ले खेल्दै गर्दाखेरि म पनि एसियन च्याम्पियन हुन्थ्यो होला, वर्ल्ड च्याम्पियन हुन्थ्यो होला, मेरो पछाडि अर्को कुशल श्रेष्ठ थिएन सायद त्यतिखेर।
मेरो पछाडि तमुदी युके पनि थिएन कि। अहिले तपाईँले जुन तरिकाले सपोर्ट, ए नानी ल गर हामी छौँ पछाडि भनिरहनु भएको छ नि, त्यो हाम्रो पालामा थिएन क्या त्यस्तो गरिदिने मान्छे। अहिले तपाईँहरू हुनुभएको छ। मैले आफैले आफूलाई घमण्ड गरेको त होइन, तर म एरिकाको पछाडि छु अहिले। मैले ल नानी त अगाडि बढ, तँलाई जे अब्सट्याकल हुन्छ सके जति म बेरौँला, मैले भन्ने ठाउँमा म भनौँला भनेर लागिरहेको छु होइन। उसको खुसीमा खुसीको आँसु पनि बग्यो होला कति जितमा, हारमा दुःखको आँसु पनि बग्यो होला, बाहिर देखिएन होला, उसको भित्र भित्र बग्यो होला नि मेरो पनि। सो यस्ता धेरै अब्सट्याकल्सहरू पार गर्दै आज यो स्थानमा आइपुगेको हो। उसले धेरै कुरा गर्नुहुन्छ, उसमा एउटा जुनुन छ, केही गरौँ देशलाई के गरौँ भन्ने जुनुन छ होइन। सो अघि उसले भन्यो नि सिल्भर मेडल जित्दै गर्दाखेरि एकछिन हामी दुईजना तल रुममा मात्रै थियौँ। उसले मलाई हेरिरहेको थियो, मैले उसलाई हेरिरहेको थिएँ, तर दुईजना भित्र रोइरहेको थियौँ क्या, थाहा छ हामीलाई, मलाई पनि थाहा छ उसलाई पनि थाहा छ। तर हामीले बाहिर मैले यसो के नानी नेक्स्ट टाइम भइहाल्छ, it's not a big deal, यहाँसम्म पुग्नै हामीलाई ठुलो कुरा थियो। अहिले वर्ल्डमा नेपाल करातेमा नेपाल भनेर हामी जाँदाखेरि हाम्रो सहभागितालाई नोटिस गर्छ। हिजोको दिनमा हामी खेल्दै गर्दाखेरि म पनि वर्ल्ड च्याम्पियनसिप खेले हो, एज अ प्लेयरको मैले 2014मा जर्मनीमा भएको वर्ल्ड च्याम्पियनसिपमा सहभागी भएको, तर त्यतिखेर हामी गयो आयो कसैलाई मतलबै थिएन कि नेपाल सानो देश कसले याद गर्ने भने, अनि नेपाल भन्दा नेपाल कहाँ हो, नेपाल पनि थाहा छैन कतिलाई। सो अहिले एरिका गुरुङ जब खेल्नु थालिसकेपछि चाहिँ नेपाल भन्दा ओ नेपाल भन्ने खालको सम्म सिचुएसन पुगेको छ। भनेपछि हामीले विश्वमा चाहिँ नेपाल पनि छ है भन्ने एउटा पहिचान चाहिँ बनाउन सफल भएका छौँ। र गोल्ड मेडल जित्न आफैमा आफूमा गौरव त हो, तर सहभागिता हुन त्योभन्दा बढी जरुरी छ जस्तो लाग्छ होइन। सबै खेलाडी जित्दैन, लाखौँ खेलाडी छौँ हामी नेपालमा, अब जितिँदैन, कोही जित्छ कोही हार्छ, तर डजन्ट म्याटर, पार्टिसिपेट हुनु चाहिँ ठुलो कुरा हो होइन। यसरी निरन्तर रूपमा हरेक दिन हामी पार्टिसिपेट गर्छौँ, अर्को गेम हुन्छ, अर्को गेम हुन्छ। अब भर्खर 21 वर्ष हुँदैछ, अब ऊ जस्तै उसको पनि एउटा ड्रिम छ क्या। एरिका गुरुङ आज डब्लुकेएफको म्याटमा छिर्दै, वर्ल्ड कराटे फेडरेसनको म्याटमा छिर्दै गर्दाखेरि भोलि अरू एरिका गुरुङ, भोलि अरू प्रजुसन श्रेष्ठ आउँदाखेरि पनि मान्छेले चाहिँ विश्वको पोडियममा चाहिँ ए नेपाल पनि छ होस् भन्ने चाहिँ हामीले राख्नुपर्छ है गुरु भन्ने उसको चाहिँ जहिले पनि कुरा छ क्या। हामी जाँदाखेरि नेपाल पनि रहेछ है भन्ने पहिचान चाहिँ हाम्रो अपकमिङ जेनेरेसन, अब ऊ अहिले 21 वर्ष छ तर उसले अपकमिङ जेनेरेसनको विषयमा सोचिरहेको हुन्छ क्या जहिले। अपकमिङ जेनेरेसनमा चाहिँ हामीले चाहिँ नेपाल पनि छ है गुरु भनेर चाहिँ हामीले बनाउनुपर्छ है गुरु भनेर विशालजी, निम दाई, सम्पूर्ण कमल दाई, सम्पूर्ण दाईहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
म त नर्भस भएँ। एनिवेज, सबैजनालाई यहीँबाट नमस्कार। अनि म अहिले मैले भन्ने भनेको धन्यवाद हो हुन त, तर त्योभन्दा पनि बेसी चाहिँ हिजो जसरी युके जाने भन्ने मात्र भएको थियो हिजो बेलुकाको फ्लाइटमा चाहिँ, तर त्यो गुरुहरूले चाहिँ उहाँले यस्तो भनिरहनु भएको छ भन्ने को कोले मेसेज गरिरहनु भएको छ यस्तो, अब त्यहाँ गएपछि यस्तो भनेर भन्दाखेरि चाहिँ कस्तो फिल भइरहेको थियो नि, लाइक म चाहिँ अब गाउँ जाँदैछु आफ्नै पहिलाको जे होस् म त्यताबाट आएको थिएँ अनि त्यहीँ रिटर्न हुँदैछु जस्तो फिल भइरहेको थियो, अनि आफ्नै घर जान लागेको जस्तो फिल भइरहेको थियो। अनि ठ्याक्क अनि फेरि welcome पनि त्यसरी नै गरिदिनु भएको थियो। अनि it feel कस्तो मजाको घर है, अनि मान्छेहरू पनि उत्तिकै सपोर्टिभ, उत्तिकै आफ्नोपन। अनि त्यति बेला चाहिँ है मैले आफ्नो सेकेन्ड होम पाएँ जस्तो भएको थियो। अनि जस भगवान्लाई चाहिँ एकदमै थ्याङ्कफुल थिएँ त्यो प्रति चाहिँ। अनि जर्नीहरूको बारेमा त भन्नुभयो गुरुले, अब कराते जर्नीहरू यस्तै छ। अनि जस्तै अब गुरुले लास्टमा भन्नुभयो एउटा जेनेरेसनमा चाहिँ कस्तो भने पहिला नेपाल चाहिँ हाम्रो त्यहाँ पार्टिसिपेट छ कि छैन भन्ने पनि अरू देशहरूलाई चाहिँ खासै थाहा नै हुँदैन थियो। अनि त्यति बेला चाहिँ कस्तो फिल भयो भने पर्सनल्ली म अनि मेरो टिमहरूलाई चाहिँ कस्तो फिल हुन्थ्यो भने नेसनल टिमको प्लेयर्सहरूलाई चाहिँ एउटा प्लेयर हाम्रो अब राफेल, उहाँ चाहिँ अजरबैजानबाट हुनुहुन्छ। अनि कस्तो फिल हुन्थ्यो भने एउटा प्लेयर मात्र हो, तर उसले चाहिँ ऊ जति टपमा छ उसले गरेर एउटा फुल टिमलाई नै हामीले अर्कै नजरले हेर्छौँ नि त। त्यहाँबाट अरू प्लेयर्सहरू ऊ जस्तो राम्रो त आएको छैन, तर त्यो कन्ट्रीलाई अहिलेसम्म स्टिल एकदमै राम्रोसँग हेरिन्छ कि। अनि त्यति बेला चाहिँ कस्तो फिल भएको थियो भने हामी एज अ नेसनल प्लेयर हाम्रो सिनियर्सहरूले पनि ट्राई गर्नुभयो होला, तर हामीले त्यहाँ हाम्रो छाप एकदमै राम्रो छोड्यो भने चाहिँ पछिको जुनियर्सहरूलाई पनि नेपाल भनेपछि उनीहरू पनि कन्फिडेन्टली एउटा म्याटमा गएर कन्फिडेन्टली बस्न त सक्छ नि भन्ने एउटा त्यो फिल थियो। अनि अहिले चाहिँ त्यो कस्तो मजाले पुरा भइरहेको छ। लाइक अहिलेको कुराहरूमा चाहिँ जे होस् नेपाल भन्ने बित्तिकै एभ्रिबडी लाइक अब नेपाल छ है भन्ने टाइपको भइरहेछ। अनि त्यो कुरा चाहिँ जे होस् त्यो देखेको सपनाहरू चाहिँ फुलफिल भइरहेछ। अनि त्यही कुराहरू चाहिँ जे होस् जुनियर्सहरूले चाहिँ अबको डेजहरूमा चाहिँ त्यो फेस गर्नु पर्दैन, जुन चाहिँ उनीहरू डराउनु पर्ने स्थितिमा चाहिँ त्यो पुग्दैन, किनकि म्याटको एउटा त्यो माइन्डसेट हुन्छ, ला अब कसरी गर्ने होला भन्दाखेरि चाहिँ अब चाहिँ त्यो कन्फिडेन्स चाहिँ उनीहरूमा बिल्डअप हुन्छ। अनि सायद त्यो गोलहरू चाहिँ लिस्ट टु डुवाला थिङ्सहरू चाहिँ टिक भइरहेको छ होला। अनि अर्को कुरा भन्न मन लागेको चाहिँ अहिले अघि यहाँ कस्तो मजाले हाम्रो इन्ट्रोडक्सनहरू भयो, त्यो इन्ट्रोडक्सनमा चाहिँ मैले चाहिँ मेरो फ्युचर सम्झिरहेको थिएँ। त्यति बेला चाहिँ म यस्तो स्मार्ट अनि इन्सपायरिङ पर्सनहरूसँग बसेर यसरी इन्ट्रोड्युस आफूलाई गर्दाखेरि चाहिँ मैले फ्युचरमा चाहिँ यो मोमेन्ट्सहरू चाहिँ एकदमै आफ्नो जुनियर्सहरू अर आफ्नो भाइ बहिनीहरू होला, उनीहरूलाई चाहिँ मेरो यो लाइफको मोमेन्टहरूमा चाहिँ यो मोमेन्ट पनि सुनाउने छु भनेर एउटा सोचिरहेको थिएँ। अनि thank you so much हजुरहरूको यस्तो प्रिसियस टाइमहरू दिनुभएकोमा, मलाई यति धेरै माया दिनुभएकोमा। मैले अघि नै भनिसकेँ, म एकदमै मोटिभेटेड भइसकेको छु। अनि स्टिल हजुरहरूको सपोर्टले चाहिँ एकदमै मिन गर्छ। अनि भोलिको मेरो सक्सेसफुल डेजहरूमा पनि हजुरहरूको यो मोमेन्ट मैले कहिले भुल्दिनँ। अनि हजुरहरूको अहिले भनेको मलाई माया र ब्लेसिङ्स चाहिएको हो, अनि त्यो अभियसली मैले पाइरहेको छु, फ्युचरमा पनि होस्। अनि अहिलेबाट नै धेरै धेरै थ्याङ्कफुल, अनि फ्युचरमा पनि थ्याङ्कफुल हुनेछु।
धन्यवाद डाक्टर बाबु, महासचिव तमुदी युकेको। सर्वप्रथम त give a big hand to गुरु। उहाँलाई यहाँसम्म ल्याउनलाई चाहिँ एकदमै सफल बनाउनु भयो। त्यस्तैमा अब अवश्य पनि अर्को गुरुआमा त हुनै हुन्छ, दुईजना नभएको भए सायद होइन, अघि नै कुराहरू भइसक्यो। त्यसरी हाम्रो तारा गुरुङ श्रेष्ठलाई पनि ठुलो गिभ दिनु होला भन्न चाहेँ। जुन यो अपर्च्युनिटिज मिलाइदिनु भयो, जुन एरिका अनि प्लस टिम, विशेष गरी त एरिका त अब एउटा माध्यम भयो, हाम्रो कुशल श्रेष्ठज्यू, तारा अनि अहिलेको नयाँ बाबु जुन मिलाइदिने हामीलाई यो मौका जुराइदिनु भयो, त्यसको लागि कुशलजीलाई धेरै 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 धन्यवाद। हृदयदेखि नै तमुदी युके आभार व्यक्त गर्दछु। अनि हाम्रो गोर्खा मिडियाले एकदमै भूमिका खेल्नुभएको छ है। मैले फेरि नाम लियो भने नभन्नुहोस्, अरूहरूले नै एकदमै भूमिका खेल्नुभएको छ। उहाँको लागि त यति मरिमेट्नु भएको छ। हिजो हामीले फेसबुक लाइभ पनि गर्नु सकेन, किनभने कारणवश त्यस्तै भएको कारणले गर्दाखेरि आज सबै कुरा भइराखेको छ। अनि फ्लायरहरू बनाएर आफ्नो माध्यमबाट आफ्नो मिडियामा उहाँले चाहिँ धेरै भूमिका खेल्नुभएको छ। त्यसको लागि उहाँलाई पनि म धेरै धेरै धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। र अन्तमा एरिका नानी, तिम्रो उज्जवल भविष्यको कामना गर्दछु। जहिले पनि अब आफ्नो गुरु, गुरुआमा र शिक्षक नै हुन्, उहाँलाई चाहिँ एकदमै मान्नु होइन, अब मान्छौँ हामीले नेपालीमा त त्यो उस भन्ने हुन्छ, रेस्पेक्ट चाहिँ गर्नुपर्छ। हाम्रो एकदमै के अरे हाम्रो पोखराका तेजा गुरुङलाई पनि मैले सम्झिन चाहेँ। उहाँले पनि हामीलाई एकदमै मद्दत गर्नुहुन्छ। यस्तो सेलेक्सन गर्न पनि हाम्रो संस्थापकज्यू एकदमै गर्नुहुन्छ, कसलाई के भन्ने कुरा उहाँ एक्सपिरियन्स हुनुहुन्छ, अहिले चाहिँ अध्यक्ष पनि हुनुभयो होइन। एकदम उहाँलाई पनि मेनी मेनी कङ्ग्रेचुलेसन भन्न चाहेँ। भन्दै र आजको यो एरिका नानी, हाम्रो कुशल तारा र लाई यो आजको यो समारोह चाहिँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यहीँ नै यो कार्यक्रमलाई यहीँ विसर्जन गर्न माग्छु। धन्यवाद।
म्यानेजिङ डिरेक्टर सूर्य दाईलाई पनि एकदमै फेरि एक राउन्ड तालीले चाहिँ धन्यवाद दिन चाहन्छु। Thank you so much.